यो पटक भने ताप्लेजुङका सङ्घीय सांसद योगेश कुमार भट्टराईले जनताको मन जितेको छ, अर्थात् मेरो पनि मन जित्नु भएको छ। किनभने उहाँकै फेसबुक स्ट्याटस बारेमा थोरै पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। निकै गजबको कुरा लेख्नुभएको छ, साँच्चै नै कार्यान्वयन भयो भने एकदमै राम्रो हुनेवाला छ साथीहरू। ताप्लेजुङ जिल्ला सदरमुकामदेखि तिब्बतको सिमाना तिप्तलासम्मको 85 किलोमिटर सडक विस्तार, कालोपत्रे र पुलहरूको निर्माणका लागि चीन सरकारको सहयोग लिन नेपाल सरकारका तर्फबाट चिनिया सरकारसँग औपचारिक छलफलको प्रक्रिया अघि बढाउन आज मैले परराष्ट्र मन्त्री माननीय आर्जु राणाज्यू समक्ष अनुरोध गरेको छु। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङबाट प्राप्त सिफारिस र लागत अनुमानको प्रारम्भिक प्रस्ताव मन्त्रीज्यूलाई बुझाएको छु। माननीय मन्त्रीज्यूहरूले आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वाउ, साँच्चै नै यो कार्यान्वयन भयो भने हामी ताप्लेजुङवासीलाई एकदमै राम्रो राहत मिल्नेछ। धन्यवाद माननीय योगेश कुमार भट्टराईज्यू, नमस्ते।